नभए नबोल, चुप लागेर बस। केही कुरा थाहा छैन भने चुप लागेर बस। राँडीहरू जा, नभए पोइदे मिना बानियालाई, पोइ चाहिरहेछ भई सुँगुरको जस्तो यत्रो पुती पारेर रातो पारेर बसिरहेछ। जा तेरो पोइदे लगेर माइतीमा लगेर छोडिदे, तेरो पोइ ड्रप गरिदे उहाँ, पोइ चाहिरहेछ त्यता जा। ए साला अस्ति 7 दिनको छुट्टीमा गएको हलदार साहब, यो बेस्याले अस्ति भरते भेटिसकेको, अस्ति भेटिसकेको। भरतेलाई एउटा हाम्रो साथीले फोन गरेको, तुरुन्त मिना बानीले दुईटा नम्बरबाट फोन गरेको छ। भरतेलाई मेरो एउटा साथीले फोन गरेको, भरतेलाई फोन गर्न बित्तिकै मिना बानियाको दुईटा नम्बरबाट फोन आएको छ त्यो मेरो साथीलाई। अस्ति 7 दिनको बिदा लिएर अस्ति गएको थियो। यो बोल्न मलाई जरुर थिएन, आवश्यकता थिएन मलाई, भोलि जाँदैछ भनेर भन्यो नि, होइन यो अस्ति 6-7 दिनको छुट्टी लिएर उहिले पोखरा गएर यसको आमा बाउले पनि अब यो भरतेलाई दिन्छ, यो डिभोर्स भयो भने दिन्छ, दिन्छ यसको बाउ आमाले। मलाई अस्ति थाहा छ यो कुरा, पहिले थाहा छ मलाई। म कति कुरा बोलेको छुइनँ कि, म कति कुरा बोलेको छुइनँ। म के भनेको रे यसले, रमा यो बेस्या यसको छोरा कलमा हुँदाखेरि के भनेको रे थाहा छ? यो बेस्याले भरतेसँग मलाई जानु दिन्छौ भने देऊ, होइन भने छोडिदेऊ भनेर छोरासँगको रमासँगको कल आमासँगको कल काटेको रे यो बेस्याले। यो यस्तो आइमे हो यो, सुन्यौ नि? अस्तिको कुरा हो यो। मैले कति कुरा भनेकै पो छैन त, कति कुरा भनेको छैन। किन भनेको छुइनँ भने यसले गरी खाओस् भन्ने थियो कि मलाई। मैले बोलेको कुराले पनि यसलाई इगो बसेर यसले गरेर खाओस् भन्ने थियो कि मलाई, गरोस् केही गरोस् भन्ने थियो कि। म त कुनै समयमा 100% दिएको साथी थिएँ नि त, मसँग त केही पनि थिएन नि। यसले आमाको कल, यसको छोराको कल, छोरासँगै रमा हुँदाखेरि के भनेको अरे नि यसले भने मलाई भरतेसँग जानु दिन्छौ भने देऊ, होइन भने तिमीहरू पनि जाऊ भनेर फोन काटेको अरे यो बेस्याले। अस्तिको कुरा हो यो। बोल्न बन्द गर, कति छ कुरा बेस्या भालुनी। मलाई त्यो दुबईको रखेल केही नाप्दैन, तैँले भनेर केही पनि हुँदैन, बुझिस् नि? म कस्तो छु त्यो मलाई थाहा छ, बुझिस्? त भालु जस्तो चरित्रहीन आइमे होइन हामी। हामी विदेशमा दुःख गर्न आएको, हामी दुःख गरेका छौँ, खाछौँ, बसेका छौँ। त बेस्या जस्तो एटेट फोएट खाएर गयो है रमा भनेर टेम्पो चढेर होटल राति राति चाड्ने आइमे होइन त हामी त। दुनियाँ केटा ल्याएर होटलमा सुताएर अनि राति चिक्नु आएन भनेर नामर्दा रहेछ भन्ने होइन त हामी त। जसलाई भेटो त्यसैसँग फास फास हान्ने होइन त हामी त। लाज हुन्छ हौ त्यस्तो गर्नलाई पनि, मनले चाहनुपर्छ। हामीलाई त त्यस्तो हुन्छ, आफ्नै जस्तो हुनुपर्छ अनि मात्रै हो। यो माछिक्ने यसके रन्डीहरू फेक एकाउन्टबाट नआइज राँडीको छोरीहरू, सक्छ भने ओरिजिनल एकाउन्टबाट आइज नि। यो लीला भने ए माचिक्ने रन्डीहरू सब फेक एकाउन्ट लिएर आइस रन्डीहरू, सबको बाजा बजाउँछु नि रन्डीहरू, भिसी गलहरू, पुतीको फोटो खिचेर पैसा कमाउने रन्डीहरू नि फेक एकाउन्ट बोकेर नआइज राँडीहरू, ओरिजिनल एकाउन्टबाट आइज सक्छस् भने। बेसिया लाज पचेको आइमै। सावित्रालाई घोचपेच गर्न बन्द गर, त्यसले गरेर खाएको छ, गरेर खान दे। त रन्डीको पो मागेर टिकटकमा भिख मागेर चल्छ त, त्यसको त त्यो त आफै गरेर खान्छु भनेर चिया पसल सुरु गरेको छ, गरेर खान दे रन्डी। जति बेला पनि त्यसलाई घोचपेच गरेर बोल्न बन्द गर। तैँले घोचपेच गरेको मैले रेकर्ड सुनेको छु, मलाई रेकर्ड आएको छ, त्यही भएर मात्रै बोलेको हो रन्डी भालु नि। लाज घिन भन्ने चिज छ कि छैन? त नबोल मिस छेत्री कि माछिक्ने यसको। ए ओए रानी रानी हेर त यहाँ, यो मिस छेत्री ओरिजिनल एकाउन्टबाट चाहिँ यो रन्डीले यस्तो के चिलायो माचिक्ने? मेरो टाउको दुखो दुखेन त रानीलाई के थाहा छ? यसको स्क्रिनसटले त माचिक्ने रन्डीहरूलाई ठोक्छु। अगस्त नाना ओके बन्द गर सावित्रीलाई इन्डाइरेक्टली छेडछाड बन्द गर, मलाई इन्डाइरेक्टली छेडछाड बन्द गर, रमालाई इन्डाइरेक्टली छेडछाड बन्द गर। भालु नि कुनै कसर छोड्दिन तँसँग लड्नको लागिमा, सुनिस् नि। हिजो तेरो खिलाफमा बोल्नेहरूलाई चुप गराउने पनि म थिएँ, तेरो खिलाफमा बोल्नेलाई मैले रात दिन रात दिन ठोकेको थिएँ, बुझिस्? तँ रन्डीको लागि मैले 4 महिना लडेको, बुझिस् नि बेस्या, बुझिस्? छोड्दिन नि फेरि, सुनिस् नि, कुनै कसर छोड्दिन नि। तँ जस्तो भिखारी होइन छिक्ने, टिकटकबाट मागेर भात खाने होइन नि हामी त, कमाएर राखेको छौँ, 14 वर्ष भयो विदेश बसेको, बुझिस् नि? कमाएर राखेको छौँ हामीले, बुझिस्? एउटा जग्गा मात्रै बेच्यो भने तँ रन्डी जस्तो त नि, तँसँग कस्तो कस्तो मुद्दा लड्नुपर्छ सबै लड्छु म। मान्छे मारेको होइन छाला, डराउँदिनँ। यहाँ पनि कानुनी ठाउँमा काम गर्छु, यहाँ पनि प्रहरी चौकीभित्र काम गर्छु, डराउँछु? मेरो देशमा झन् म त्यहाँको नागरिक हुँ, डराउँछु? पुलिस प्रशासन भन्दा डराउँछु? म आफू लगाउँछु हतकडी, म डराउँछु? ओहो, कति हदसम्म जानुपर्छ थाहा छ। यदि हद पार गर्न पर्यो भने सब कुरा सही, सब कुरा एक्सेप्टेबल, सब कुरा सहन्छु, बुझौँला सहौला बुझौँला। तेरीमा छिक्ने भालु मागेर छिक्ने घरमा घर परिवार पाल्नेहरू सालाहरू ठुलो कुरा गर्छ भालु नि। नचला, मेरो रियल फेस नखोज। मेरो रियल फेस चाहियो भने तेरो बाउ तयार पारेर बस। माने बानिया, माने बानिया होइन तेरो बाउको नाम हो, माने बानिया तयार पारेर बस। म दसैँमा आउँछु, तेरो बाउसँग ज्याइँ ज्याइँ नौमती बाजा ठोकेर मेरो खर्चमा बिहे गर्छु, तेरो बाउसँग सुत्दाखेरि रियल फेसमा आउँछु। आइन्दादेखि मेरो रियल फेस खोजी छाला रन्डी भालु, आइन्दादेखि मेरो रियल फेसमा आइज। रियल फेस, मेरो फेसले तँलाई केही पनि गरेको छैन। तेरो बाउ तयार गर, तेरो बाउसँग एउटा ओछ्यानभित्र छिर्दाखेरि अनि म रियल फेसमा आउँछु, होइन भने मेरो रियल फेस सधैँभरि नखोज। मेरो रियल फेस आऊ कि म फिल्टर लगाएर आऊ कि नलगाऊ, यो मेरो चोइसको कुरा हो। तैँले मलाई डाउन गर्नलाई मेरो रियल फेस खोजेको, तैँले मलाई डोमिनेट गरेको, मलाई डिस्क्रिमिनेट गरेको, तैँले मेरो अनुहार लिएर केही सिप लागेन, तैँले मलाई कुरो, मलाई केही फरक पर्दैन। सुनिस्, त बेसी जस्तो होइन, टिकटकमा रोएर पैसा मागेर खाने भात खानेमा म पर्दिनँ, घर परिवार पाल्नु परे छैन, काम गरेर खान्छु, बुझिस्? त बेसिया भालु जस्तो होइन, एउटासँग डिभोर्स गर्यो, 10-15 लाख ल्यायो, आमा बाउलाई फालो, अर्कोसँग गयो, छोराछोरीलाई पैसा अरूबाट लुटो, केटाबाट लुटो, अनि घरमा पैसा फेलो, हामीले पढ्यो नि त्यस्तो, आफू गरेर खान्छु। सुनिस् नि भालु नि, हामी त्यस्तो होइन, अर्कोसँग गयो फेरि अर्कोसँग गयो फेरि अर्कोसँग गयो, रन्डी रातै पछि ख्वास ख्वास, जो भेटो त्यहीसँग, जो भेटो त्यहीसँग, दिउँसो एउटासँग राति एउटासँग, माच्ने भालु। अझ मलाई दुबईको रखेल त के खुवाउँछ तैँले? दुबईको रखेल भन्दा मलाई के हुन्छ र? आइन्दादेखि फेरि बोलेको सुने, त्यो सावित्रीलाई टन्ट मारेको भिडियो आयो, कसैले रेकर्ड पठायो मलाई रमालाई, केहीले भनेको मात्रै एउटा रेकर्ड आएको मात्रै थाहा पायो भने त रन्डीको नि कन्डोबाट आगो लगाउँछु है। सुनिस् नि, फेरि भन्दैछु एकचोटि, फेरि भन्दैछु एकचोटि, आइन्दादेखि सावित्रीलाई टन्ट मारेको, रमालाई बेङ्गे, मलाई बेङ्गे हानेर टिकटकमा बसेको मलाई रेकर्ड मात्रै थाहा पायो भने रन्डी तेरो मुजीबाट नि चिक्ने जट्टट आगो लगाउँछु, सुनिराख ल। भयो ल साथीहरू, सुन त नि। अबको त्यस्तो पारा युनिसा हबिबी हो, को युनिसा हबिबी? दिदी कन्ट्रोल रेस्ट गर्नु अरे, रेस्ट गर्नु होइन के हो? ती सावित्रीलाई चलाएछ, अलिक निम्जो देख्दो रहेछ, अलिक अलिक है बिचरा अलिक निम्जो देख्दो रहेछ, कमजोर देख्दो रहेछ, पैसामा पनि कमजोर देख्दो हो, जिउ जे पनि छैन होइन, अब ज्यान परेको पनि छैन बिचरा है। अनि त्यसलाई सधैँ त्यसलाई सधैँ त्यसलाई के यत्रो चिया दोकान खोल्न होटल गर्नलाई त माग्दै बस्दा रहेछन्।
हाम्रो त यत्रो ठुलो दोकान गर्ने हो, म त ठुलो दोकान पो खोल्ने हो त, टाइम लागिहाल्छ नि। हान्छस् बेङ्गे हान्छस् त्यसलाई बिचरालाई, गर्नु सक्दैन, पैसा छैन, शरीर कमजोर छ भन्दैमा ठोक्छ सधैँभरि त्यसलाई हेप्छस्। त रन्डी पो छाला बेचेर हिँड्छ, त्यसले त दोकान खोलिसक्यो, गर्नु सुरु गरिसक्यो। तँ पो एउटा कपडा अरूकोमा देऊ है भन्यो, कपडा एउटाकोबाट लुट्यो अनि त्यहाँ गएर टिकटक बनायो होइन, म त सेलिब्रेटी हो नि टिकटकको भन्यो, अनि एउटा कपडा ल्याएर लगायो टिकटकमा, मलाई माइतै सुख छ भन्यो, तेरो 20 केजीको फाँचो हल्लायो, अनि तँलाई माइतै सुख छ, भित्र मनभरि किरा परेको कसलाई देखेको छ र? तेरो रूप रङ्गमा डेन्टिङ पेन्टिङ गर्दा तेरो सबै दुःख सबै हराइहाल्छ, अनि मलाई माइतै सुख छ भन्यो, अनि तेरो 20 केजीको फाँचो हल्लाएर तेरो अर्काको घरको छप्परमा पसेर टिकटक बनाएर तेरीमा छिक्ने राँडी हामीलाई प्रुभ गर्न खोज्छस् गति लिउँ भनेर। तेरो क्यारेक्टर यो टिकटकमा हुने मान्छे कसलाई थाहा छैन तेरो क्यारेक्टर? म बोली आइज न, मेरो क्यारेक्टरको बारेमा भन्न एकचोटि, मेरो बोली जस्तोलाई त्यस्तै जवाब दिन्छु, बुझिस् नि? निस क्यारेक्टर त एकदम सही छ, हामी त तँ जस्तो जहीँ तहीँ ख्वास ख्वास पार्दैनौँ हामी, जहीँ तहीँ गरेर जोड्दैनौँ त हामी त। ख्यास ख्यास पार्न जोड्नलाई मन मुटु धेरै कुरा मेरो हो भन्नुपर्छ, अनि चाहिँ फिजिकल जाने भनेको चाहिँ त्यसरी जान्छ बुझ्ने छोरी मान्छेले। तँ जस्तो भालु त जता भेट्यो त्यतै ल्यात ल्यात्तै त हो नि। तेरीमा छिक्ने राडी आइन्दादेखि इन्डाइरेक्टली म बिरामी हुँदा मरोस् भन्दै सराप्छ अरे। भालु कहिलेदेखि भगवान भएछ? म बिरामी भएको त मरोस् पो भन्दै थियो अरे त रन्डीले। भालुहरू कहिलेदेखि भालुहरू भगवान भयो? भालुको भगवान पनि छ हो कि भालुको सङ्गठनको छुट्टै भगवान छ कि? मुक्तिनाथ जान्छ अरे अझै त्यो भन्दा तँ बिरामी छ, यसको मुखबाट सुनेको मैले हिजो। म बिरामी भएर अब फेरि मुक्तिनाथ जान्छ र मलाई बिराम गराउँछ अरे। त्यस्तो हो भने त नि रन्डी मान्छेको हजारजना दुश्मन हुन्छ। त्यस्तो मान्छेलाई उ गरेर हो भने त नि के भन्छ, मान्छेलाई सरापेर हो भने त नि मान्छेले त केही गर्नै पर्दैन, त्यतिकै मार्छ मान्छेले सरापेर। तेरो सराप त पुथीमा। साला रन्डी त्यति सजिलै भयो। ओहो, तँ चाहिँ धर्माती, तँ धर्माती त रन्डी, त धर्माती त, अरू सबै पापी, तँ मात्रै धर्मात्मी। राम राम। जिन्दगीमा एक रुपियाँ कमाएर कसैलाई सहयोग गरेको छस् भालु? दुनियाँको खाएर हिँडेको छस्। अर्काको नुन खायो भने त किरा परेर मरिन्छ। पढेको छस् होला नि, पढेको छस् होला नि, धर्म खुब धर्म कर्म गर्छस् त, पढेको छैनस्। अर्काको नुन कहिले खानु हुँदैन, अर्काको खैको पसिना कहिले खानु हुँदैन अरे। पहिलाको जन्ममा मैले खाएको थिएँ होला भनेर म अहिले तिर्दैछु, थाहा छ? त जस्तो त बेसियालाई पनि झन्डै पठाएको पैसा मैले बचेको पठाइन धन्न। त्यो मैले के गरेको थाहा छ? पहिलाको जन्ममा मैले कसैको नुन खाएको थिएँ भने म अहिले त्यो असुल गर्दैछु भनेर म अहिले सबैलाई सहयोग गर्छु। म 15-20 हजार 15-20 हजार यसो सहयोग गर्छु, बुझिस्? हामी पहिलाको जन्मको पनि अहिले हामी तिर्दैछौँ। तर रन्डी त अहिले मागेर घिच्दैछस्। तेरो मुजीबाट किरा पर तेरो दिमागबाट निस्किन्छ भालु। तेरो मुजीबाट किरा परेको सेतो किरा लागेको स्याउ स्याउ तेरो टाउकोबाट निस्किन्छ। सराप्छस् मलाई? म बिरामी अरे मरोस् पो अरे। त रन्डी त भालुको भगवान्ले कुन छुट्टै छ तेरो भगवान? कुन भगवान हो तेरो भन त? रन्डी गर्ने बेलामा गल्ती गर्ने, पाएको बेलामा कुनै कुराको भ्यालु नराख्ने, छुटेर गएपछि उहाँ उहाँ गर्ने, पाथिभरामा छन्। म त ओहो देविकाले त यसलाई त पापै गरेछ पोइ खोसेर भनेको त पहिल्यैदेखि अरे, पहिल्यै प्लानिङ थियो त त्यो कुमारे छोड्नलाई त। अनि मैले त्यो देविकालाई त्यसै ठोकेँ नि हौ, मैले कम ठोकेँ त्यो देविकालाई, मैले ठोकेँ नि त्यति बेला साथीहरू। ला धेरै पानी भयो कि क्या हो? ओइ उस्मान कि सुस्मान राणीको छोरा फेक एकाउन्ट होइन ओरिजिनल एकाउन्ट बोकेर आइज राणीको पुत्रहरू क्या हुँदाखेरि तेरीमा भिसी गलहरू भिसी वालाहरू के फेक एकाउन्टबाट आएर भुक्छस् त्यो खातेनीको गेस्टमा जोडिएर।